एकमुष्टमा अभिनन्दन। हाम्रा संस्थाका अग्रज कार्यकर्तागण, हाम्रा मुख्य वक्ता आदरणीय दादा श्रीमान उत्तम गिरीज्यू, आफ्नो मधुर भजन सङ्गीतले हाम्रो प्राण शक्तिलाई आनन्दमय बनाइदिनु हुने भक्ति सङ्गीत मञ्चका प्रतिभाशाली कलाकारहरू, मिडिया मार्फत जन जनमा यो सन्देश फैलाइदिनु हुने मिडिया वर्ग अनि सत्सङ्ग समारोहमा उपस्थित भइदिनु भएर यस भवनलाई उज्यालो पारिदिनु भएको सबै व्यक्ति विशेष, विभिन्न शाखाहरूबाट पाल्नुभएका प्रेमी सज्जनवृन्द अनि साना साना नानीहरूलाई अभिनन्दन गर्दछु। हामी सबैमा आज यो समय एउटै ध्येय छ, त्यो हो आत्माको उत्थान अनि शान्तिको अनुसन्धान। यदि हामी एकचित्त भई यही उद्देश्यलाई अगाडि लान सक्यौँ भने आजको हाम्रो दिन सफल हुनेछ। साथै श्री गुरु महाराजजीको उद्देश्य युग परिवर्तनको बीजारोपण हुनेछ भन्दै तपाईँहरू सामुबाट म ओझेल हुन चाहन्छु। धन्यवाद।
सारा विश्वमा दीप जलोस् घर घरमा।
बन्द रही जीवात्मा बसेको। बन्द गर्दैन बन्द रही जीवात्मा बसेको।
सम्माननीय विधायक महोदय, यो धरतीमा जनताको विश्वास र आशाको प्रतीकको रूपमा नवनिर्वाचित आदरणीय विधायक श्रीमान नमन राईज्यूलाई यहाँलाई हार्दिक हार्दिक स्वागत एवं अभिनन्दन पनि जनाउँदछौँ। यहाँको नेतृत्वमा यस क्षेत्रको विकास, सकारात्मक सोच।
माननीय विधायक, दार्जिलिङ 23 नम्बर विधानसभा समष्टि, विषय ऐतिहासिक विजयको उपलक्ष्यमा हार्दिक बधाई तथा अभिनन्दन। महोदया, दार्जिलिङ 23 नम्बर विधानसभा समष्टिबाट 2026मा भारतीय जनता पार्टी गठबन्धनका उम्मेद्वारका रूपमा ऐतिहासिक विजय हासिल गरी विधायक पदमा निर्वाचित हुनुभएकोमा मानव उत्थान सेवा समिति दार्जिलिङ तहसिलको तर्फबाट यहाँलाई हार्दिक बधाई र अभिनन्दन सहित सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दछौँ। सन् 2007 सालदेखि गोर्खा जनमुक्ति मोर्चासँग आबद्ध भई जनसेवा, सङ्गठन निर्माण तथा जनअधिकारको पक्षमा निरन्तर समर्पित रहँदै आउनुभएको यहाँको सङ्घर्षशील राजनीतिक यात्रा आजको यस गौरवमय उपलब्धिसम्म आइपुगेको देख्दा सम्पूर्ण जनसमुदाय गौरवान्वित भएका छौँ। सन् 2021मा गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट दार्जिलिङ नगरपालिकाका वार्ड नम्बर 6 निर्वाचनमा विजय हासिल गरी जनप्रतिनिधित्वका रूपमा जनताको विश्वास जित्नुभएकोमा यहाँले त्यसपछिको कठिन राजनीतिक परिस्थितिमा पनि साहस, निष्ठा र प्रतिबद्धताका साथ सङ्गठनलाई अघि बढाउनुभयो। विशेषतः 2021को गोर्खाल्यान्ड आन्दोलनपछिको चुनौतीपूर्ण अवस्थामा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हाल्दै सङ्गठन र सङ्घर्षलाई समान रूपमा सशक्त बनाउनु यहाँको दूरदर्शी नेतृत्वको परिचायक हो। त्यसैगरी 2020मा विस्थापित परिवारहरूलाई पहाड फर्काउने अभियानसँगै सङ्गठनप्रति पुर्याउनुभएको अतुलनीय योगदानको सम्मानस्वरूप 2021मा गोर्खा जनमुक्ति युवा मोर्चाको केन्द्रीय अध्यक्षको जिम्मेवारी प्राप्त गर्नु यहाँको नेतृत्व क्षमता, त्याग र समर्पणको उच्च मूल्याङ्कन हो।
आज विधायक जस्तो सम्माननीय पदमा निर्वाचित भई यहाँले दार्जिलिङका जनताको आशा, विश्वास र आकांक्षालाई प्रतिनिधित्व गर्नुभएको छ। यहाँको नेतृत्वमा दार्जिलिङ क्षेत्रले शान्ति, विश्वास, प्रगति र जनहितका कार्यहरूमा नयाँ उचाइ प्राप्त गर्नेछ भन्ने हाम्रो पूर्ण विश्वास रहेको छ। हामी यहाँको सफल, जनमुखी तथा प्रेरणादायी कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। तहसिल सचिव भक्त लामा, मानव उत्थान सेवा समिति, दार्जिलिङ तहसिल, भवदीय महात्मा मनोहरी बाईजी, तहसिल प्रभारी, मानव उत्थान सेवा समिति, दार्जिलिङ तहसिल। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। आदिशक्ति जगजननी श्री माता की जय। उत्तर पूर्वाञ्चल क्षेत्र पूजनीय दीपिका बाईजीलाई यहाँ हाम्रो नोमन राईज्यूलाई यो अभिनन्दन पत्र हस्ताक्षरण गरिदिनु हुन यहाँबाट निवेदन गर्न चाहन्छु।
सम्माननीय मूल सचिव महोदयको करकमलद्वारा यहाँलाई सल ओढाएर हामी सम्मान जनाउन लागिरहेका छौँ। बोले श्री सद्गुरुदेव महाराज की जय। र यसको सँगसँगै हाम्रो सम्माननीय विधायक महोदयप्रति यहाँलाई एउटा फोटो सेसनको निम्ति पूजनीय सन्त महात्मा एवं हाम्रो कार्यकर्तालाई अगाडि आइदिनु हुन अनुरोध टक्राउँदछौँ।
यस जीबीएनएस हलमा आयोजक समितिले डाकिएको यस सभामा उपस्थित हुन पाउँदा एउटा विधायकको तौरमा म आन्तरिक हृदयबाट सबै संस्थालाई म साँच्ची नै हृदयबाट नै तपाईँलाई म धन्यवाद दिन चाहन्छु। हुन त यस हलमा आजभन्दा अघि धेरै कार्यक्रमहरूमा उपस्थित हुने मैले सौभाग्य पाएँ, तथापि ती तमाम सभाहरू एउटा राजनीतिक पार्टीमा भएर एउटा कार्यकर्ताको हैसियतले राजनीतिक माहौलमा नै सम्बोधनहरू गर्ने त्यो समय प्राप्त भयो। तर आज प्रथमचोटि आज यस मानव धर्म समितिको अघि र उपस्थित महानुभावको अघि एउटा विधायकको तौरमा केही शब्द राख्नु अगाडि कताबाट सुरु गर्ने भन्ने भइरहेको नै छ। तथापि आज केही थोक विधायकको तौरमा तपाईँको अगाडि भन्नु अघि म यहाँका उपस्थित मानव उत्थान समितिका महाराजजीको उहाँ उपस्थित नभए तापनि उहाँको आशीर्वाद, उहाँको कृपा म स्वयं पनि यसअघि 2026 को चुनाव अघि उहाँहरूसँग एउटा टेलिफोनिक भिडियो कलमा वार्ता गर्ने मैले त्यो मौका पाएँ र उहाँको आशीर्वाद, उहाँको कृपा सदैव जसरी तपाईँलाई आजको दिन यो क्षेत्रलाई, यो देशलाई र मैले पनि त्यो सौभाग्य पाएकोले गर्दाखेरि म उहाँलाई सम्झन चाहन्छु। साथै उपस्थित यहाँ मञ्चमा बाईजीहरू आज उहाँहरूको पनि आशीर्वाद लिँदै सम्पूर्ण यहाँ उपस्थितलाई, साथै आज सानो बाल्यकालदेखिको यो समाजलाई, यो क्षेत्रलाई, कलाको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा उपस्थित तिनजना यहाँ वरिष्ठ महानुभावलाई पनि आउने दिनको यो दार्जिलिङको ठुलो जिम्मेवारीमा तपाईँहरूको साथ सहयोग र तपाईँले जे जस्तो आफ्नो समाजलाई दिनुभएको त्यो then, त्यो कन्ट्रिब्युसनलाई पनि मध्यनजर राखेर तपाईँको कलाको क्षेत्रमा, जुन क्षेत्रमा तपाईँले आज यो समाजलाई चिनाउनु भएको छ, यो गोर्खा जातिलाई, त्यसमा केही थोक एउटा विधायकको तौरमा म पनि केही सहयोग गर्न सक्छु होला भन्ने त्यो विश्वास राख्दै सम्पूर्णमा म साह्रै भाग्यमानी आज यस ठाउँमा एउटा विधायकको तौरमा म कुनै पनि दिन गोर्खा दुःख निवारक सङ्घमा एउटा विधायकको तौरमा तपाईँलाई मेरो सम्बोधन राख्न पाउँछु भनेर कतै पनि मेरो जीवनमा मैले सोचेको थिइनँ, न त मेरो परिवारले नै।
कारण म एउटा जुन दलबाट आएको थिएँ त्यो दलमा विगत चुनावको समयमा पनि आजभन्दा धेरै यो पहाडमा भएको नेतृत्वहरूले हाम्रो मूल माग, हाम्रो गोर्खाको अस्तित्व, मेरो बाउ, मेरो बाजे बराजु, मेरो काका मामा बडाहरूले देखाएको, हामीभन्दा अघिको नेतृत्वहरूले हाम्रो यो किपट, हाम्रो यो ठाउँ अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने त्यो विषयवस्तुलाई लिएर म जस्तो लाखौँ युवाहरू पनि विगतका नेतृत्वहरूको भित्ताभरि पोस्टरहरू, विधायकको, एमपीको, अरू अन्य नेतृत्वहरूको भित्ताभरि पोस्टर टाल्दै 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 कहीँ न कहीँ हाम्रो अलग राज्यको माग पुरा हुन्छ होला भन्ने त्यो आस्था विश्वास राख्दै यसपालिको चुनावमा यति लामो आफ्नो कार्य गर्दाखेरि आफ्नै पोस्टर पनि भित्तामा साथीहरूले टालेको देख्दाखेरि म साह्रै भावुक भएको थिएँ त्यस दिन। तथापि म सम्पूर्णलाई आज एउटा राजनीतिक मञ्च होइन, तथापि एउटा राजनीतिक दलबाट आएर आज विधायकको तौरमा बङ्गालको विधानसभामा यो क्षेत्रलाई केही थोक गर्नु छ र कहीँ न कहीँ एउटा विधायक एउटा राजनीतिक दलको भएपछि आफ्नो राजनीतिक मागहरू लिएर नै विधानसभामा आज तपाईँहरूको आवाज भएर बोल्नु छ। यसले म तपाईँहरूसँग लामो समय लिनु चाहन्न, तथापि दुई चारवटा कुरा भनेर मेरो मनमा लागेको कुराहरू, तपाईँ र हाम्रो अनुभवहरू र आउने दिनको भविष्यको निम्ति दुई चार कुरा गर्न चाहन्छु। भले म भारतीय जनता पार्टीको 4 तारिकको अघिको दिनसम्म एउटा उम्मेदवारको तौरमा भए तापनि पहाडमा आज विभिन्न पार्टीहरू छ र त्यो विभिन्न पार्टीहरूमध्ये आज भारतीय जनता पार्टीको घटक दलको सहयोगमा आज गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, क्रामापा, गोरानिमो र अन्य सङ्घ संस्थाहरूको सहयोगमा आज उम्मेदवार भए तापनि धेरै प्रतिस्पर्धाहरू आज आफ्नै क्षेत्र, आफ्नो दाजुभाइहरू, अन्य आइजिजेएफका दाजुहरू, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको दाजुहरूको बिचमा प्रतिस्पर्धा भए तापनि किन एउटा चुनाव हो। तर 4 तारिक जित निश्चित भएर हिजो अस्ति मात्र जब बङ्गालको विधानसभामा जब एउटा शपथ ग्रहण गर्ने 5वटा हामी गोर्खा उम्मेदवारहरूले त्यो मौका पायौँ र त्यो एउटा हिस्टोरिक समय हो, किनभने आजभन्दा अघि कुनै पनि दिन बङ्गालको विधानसभामा 5जना गोर्खा उम्मेदवारहरू भएको कुनै पनि इतिहासमा थिएन र आज एउटा ऐतिहासिक क्षणमा त्यो कलकत्ताको त्यो गरममा अहिले जसरी हाम्रो चन्दन लोब्जोज्यूले एउटा शिर खडा गरेर यो जुन टोपी लगाउनु भएको छ आउँदाखेरि, जुन टोपीले एउटा पानी टोपी लगाएर तपाईँले आज मलाई सम्मान दिनुभयो, त्यो टोपी लगाएर जुन दिन मैले शपथ लिएँ आफ्नो भाषामा, जुन भाषाले आज भारतमा नै आज नेपाली भाषाले मान्यता पाएपछि त्यो मान्यता पाएको भाषामा आफू स्वयंले शपथ लिँदाखेरि म यति गर्वले मेरो छाती फुलेको थियो। तर त्यो शपथ लिँदाखेरि लिएको त्यो एसेम्ब्लीको हलमा जब म शपथ लिएको बादमा जब मैले त्यो चेयरमा बसेँ, मैले त्यस दिन एउटा कुरा ठानेको थिएँ, भले म एउटा भारतीय जनता पार्टीको धेरै यहाँका क्षेत्रीय दलका राजनीतिक दलले मलाई सहयोग गरेर आज विधायकको तौरमा यो एसेम्ब्लीमा पठाए तापनि अब फर्केर मैले पार्टीको होइन तर दार्जिलिङको क्षेत्रको आम मानिसको विधायक भएर कार्यहरू गर्नुपर्छ भनेर मैले मन बनाएको छु। कारण विभिन्न राजनीतिको विचारधाराले गर्दाखेरि आज पहाड कहीँ न कहीँ अन्यलतामा छ जस्तो मलाई स्वयंलाई लाग्छ। सायद त्यो कहीँ न कहीँ त्यो भावना तपाईँहरूकोमा पनि छ। चुनावमा कसैले जित्छ, कसैले हार्छ र आउने दिनको पनि धेरै चुनावमा कसैले जित्लान्, कसैले हार्लान्। तर सम्पूर्ण म यति भन्न चाहन्छु, चुनाव जित्नु र हार्नु मात्रै एउटा उद्देश्य होइन, तर यो गोर्खा जातिले अवश्य भारतमा बसेर एउटा शिर खडा गरेर जिउनु सक्नुपर्छ र आफ्नो इमान्दारीपूर्वक जुन राजनीतिक मागहरू छ त्यो मागप्रति एउटा इमान्दारीपूर्वक आफ्नो हक र अधिकारको निम्ति जसरी आज पूर्वजहरूले हामीलाई सिकाएको थियो एउटा गोर्खा जातिलाई हामी एउटा बहादुर छौँ, इमान्दार छौँ भन्ने एउटा छवि आफूभन्दा हाम्रो पूर्वजहरूले सिकाएको छ, त्यो चिजलाई विगत 9-10 सालमा कहीँ न कहीँ हामीले गुमाएको त्यो चिजलाई फेरि पनि खडा गर्नु छ र त्यसको निम्ति तपाईँको त्यो माया, त्यो सम्मान, त्यो इज्जत जुन भरोसा देखाएर तपाईँले आज मलाई यो ठाउँमा पुर्याएको छ, तपाईँको आवाज भएर यो विगतमा विशेष गरी 2017 सालमा तपाईँ हामी एकदमै आफ्नो मागप्रति आफ्नो घरको सम्पूर्ण परिवार लागेर आफ्नो अलग्गै के व्यवस्था हुनुपर्छ भनेर लागिरहेको बेलामा एउटा बङ्गाल सरकारको उहाँहरूको कूटनीतिक चालमा परेर आज तपाईँ हामी जात जातमा विभाजन भएर कहीँ न कहीँ आफ्नै दाजुभाइहरू अलग थलग भएको त्यो जुन माहौल छ, त्यो माहौलदेखिको अब हामी एकजुट भएर एउटा सिङ्गो गोर्खा जाति भएर जिउनु सक्नुपर्ने त्यो चिजलाई मैले भान गरेको छु। र आज जुन संस्था, जुन महाराजजीको कृपाले गर्दा, जुन महाराजजीको पनि उद्देश्य एउटा मानवता, एउटा मानिस, एउटा मनुष्य भएपछि हामीले यो जात जातमा होइन, एउटा मनुष्य भएपछि एउटा मानव भएर जिउनुपर्ने जुन मूल उद्देश्य छ, त्यो उद्देश्यलाई हामी सम्पूर्ण गोर्खा जातिले यो उद्देश्यलाई अगाडि बढाएर अब लानुपर्ने दिनहरू आएको छ। कारण यसचोटि धेरै राजनीतिक कारणहरूले गर्दाखेरि, हामी देशकाल परिस्थितिले गर्दाखेरि आज देशमा एउटा राम्रो समय आएको छ जस्तो म स्वयं एउटा विधायकको तौरमा मलाई लाग्छ। कारण आज केन्द्र, राज्य र यहाँ पहाडमा तिनैवटा सरकारमा एउटै राजनीतिक दलमा भएको आज केन्द्रमा भारतीय जनता पार्टी, राज्यमा भारतीय जनता पार्टी, यहाँ भएको उपस्थित तपाईँ हामीले सोचेको आज भारतीय जनता पार्टीको उम्मेदवारले पाँच पाँचजना गोर्खा जातिले आज हामीले जित हासिल गरेको छौँ। र यस्तो राम्रो परिवेश अब आउने दिनमा आउँछ आउँदैन, विगतको दिनमा त यस्तो परिवेश कहिले आएको थिएन। र यो एउटा राम्रो माहौलमा म सम्पूर्णलाई कुनै रिस राग नगरेर विगतको नेतृत्वले जे जस्तो गल्ती गरे तापनि, किनभने आज भगवान् स्वयंले त गल्ती गरेको हामीले पढ्न र सुन्न पाउँछौँ, हामी त मनुष्य हौँ। विगतको नेतृत्वले जे जस्तो गल्ती गरे तापनि तपाईँ हामीमा ती व्यक्तिलाई क्षमा गर्ने चाहिँ एउटा त्यो मुटु चाहिँ राख्नैपर्छ जस्तो मलाई लाग्छ। र विगतको नेतृत्वले गल्ती गरे तापनि त्यो गल्तीलाई कहिले पनि अब हामीले चाहिँ दोहोऱ्याउनु हुँदैन र एउटा नयाँ बाटोमा नयाँ लक्ष्य लिएर तपाईँ हामी आज जुन उमेरमा पुगे तापनि हामीले जे जस्तो राजनीतिक अनुभवहरू तितो मिठो लिए तापनि अघिका हाम्रा वक्ताले जुन भने एउटा जेनजीको जुन एउटा माहौल छ, त्यो जेनजीलाई हामीले सही बाटोमा सही मार्गमा लानुपर्छ भन्ने उद्देश्यले एउटा राम्रो विचार र राम्रो सोच लिएर अब तपाईँ हाम्रो एउटा ठुलो जिम्मेवारी बन्छ। कारण छिमेकी देशमा यही जेनजीको कारणले गर्दा आज सत्ताको परिवर्तन हामीले देखेको छौँ। भने एउटा सत्ताको परिवर्तन उहाँहरूको जुन काम गराइ थियो, एउटा तोडफोडको राजनीति, एउटा जुन सरकारी कार्यालयहरू आफ्नै पूर्वजहरूले बनाएको प्रपर्टीलाई जलाएर भत्काएर जुन प्रकारले आज उहाँहरूको एउटा सत्ता परिवर्तन भयो। तर म यति धन्यवादी र यति कन्सियस जाति रहेछौँ हामी दार्जिलिङ पहाडको कि हामीले कुनै पनि तोडफोड नगरेर एउटा कन्सियस जेनजीले आफ्नो जुन मूल अधिकार छ भोटिङ राइट लगाएर आज सत्ताको परिवर्तन उहाँले साँच्ची नै यसचोटि पनि नयाँ सरकार गठन गर्नको निम्ति उहाँले त्यो प्रयोग गरे। र आउने दिनमा तपाईँ हाम्रो एउटा मोरल रेस्पोन्सिबिलिटी हो अब। र ती जेनजी भाइहरूलाई मैले भन्न चाहन्छु, तपाईँहरूकोमा एउटा वर्तमान जेनजीको सोच जुन एउटा फराकिलो सोचहरू छ, त्यो सोचलाई हाम्रो जति पनि यहाँ अनुभव भएको त्यो मिश्रण लिएर अब एउटा नयाँ परिवर्तन यो हावा दार्जिलिङ पहाड तराई डुवर्सको निम्ति हामीले केही न केही कीर्तिमान रच्नुपर्ने एउटा समय आएको छ। र यसोसले सम्पूर्णलाई आउने दिनको यो पहाड तराई डुवर्सको केन्द्रमा भएको जे जस्तो पनि आज गोर्खा जातिले यत्रो लामो समयसम्म सङ्घर्ष गरेर हामीले तपाईँले यही समयको नै हाम्रो एउटा त्यो पर्खाइ थियो र त्यो पर्खाइ आज कहीँ न कहीँ अन्त भएको छ। जे जस्तो आउने दिनमा सरकारको नीति हामीप्रति, यो गोर्खाहरूको प्रति यो लामो समयदेखिको हामीले पर्खिरहेको मागहरू अवश्य वर्तमान भएको देशको राजनीतिक दलले अवश्य पुरा गर्छ भन्ने म स्वयंलाई त विश्वास लागि नै रहेको छ। र अवश्य त्यही हेतुले नै आज यत्रो लामो सङ्घर्षको बादमा एउटा जित निश्चित भएपछि म हिजो अस्ति एउटा सम्भाषणमा भन्दै थिएँ, हामी आज जितेको छौँ, आज खुसी छौँ र आज हर्ष उल्लास गरेर चार चौतर्फी आज हामी विजयी भएर हामीले हर्ष उल्लास त गरि नै रहेछौँ। तर म स्वयं पनि एउटा विधायकको तौरमा, एउटा राजनीतिक दलको विधायक भए तापनि यो लडाइँ आधा मात्रै जितेको छौँ जस्तो हामीलाई लाग्छ। कारण 15 सालको जुन दमन नीति थियो विगतको सरकारको, त्यो दमन नीतिदेखि चाहिँ पक्कै नै हामी उन्मुक्ति भएका छौँ। तर अझै पनि यो गोर्खा जातिले जित्नु छ र यो सङ्घर्षमा तपाईँ हामी एकमुष्ट भएर अब यो सङ्घर्षमा लागेर राजनीति न्यायको निम्ति एकमुष्ट भएर हामी लड्नेछौँ भन्ने त्यो अपेक्षा साँचेको छु। र अवश्य एउटा विधायकमा त काफी हुँदैन, त्यो विधायकलाई जुन ठाउँमा तपाईँले पुर्याउनु भएको छ, तपाईँको जुन सहयोग, जुन सुझाव, जुन साथ आउने दिनमा चाहिन्छ त्यो अवश्य तपाईँले दिनुहुन्छ भन्ने त्यो निस्वार्थ भावना तपाईँले जुन साथ दिनुहुन्छ भन्ने त्यो अपेक्षा पनि राखेको छु। र आउने दिनमा यसो धेरै समयहरू पाउँछ जुन समयमा आज तपाईँ हामी मिलेर आउने दिनको यो समाजको उत्थानको निम्ति, यो गोर्खा जातिको निम्ति अवश्य यस्तो धेरै समयहरू आउँछ। त्यो समयमा तपाईँहरूसँग अवश्य त्यो सल्लाह परामर्श लिएर नै आउने दिनमा म कार्यहरू गर्नेछु भन्ने म तपाईँलाई वचन दिन चाहन्छु। र अन्तमा धेरै भाइ बहिनीहरू छ, आज हामी त यो उमेरमा पुग्यौँ, धेरै बाँच्यौँ भने 5, 10, 15 साल बाँच्छ होला। धेरैजनाले राजनीतिक पार्टीहरू आफ्नो आफ्नो उद्देश्यहरू लिएर गरे होला, ती तमाम जमातलाई पनि आज हामी यो उमेरमा पुगेका नौजवानहरूले उहाँलाई माफी बाहेक अरू हामी केही पनि भन्न चाहँदैनौँ। तर आउने भविष्य भाइ बहिनीलाई म यति भन्न चाहन्छु, राजनीतिको संस्कार जुन हराएको यो पहाड तराई डुवर्सले यो हराएको जुन संस्कार छ, यो संस्कारलाई अब हामीले बचाउनु पर्ने दायित्व छ। यसले सम्पूर्ण भाइ बहिनीलाई म यति नै भन्न चाहन्छु, यो राजनीति संस्कारलाई जोगाउनको निम्ति अब तपाईँ हाम्रोमा दायित्व भएकोले गर्दाखेरि हामी कहिले पनि एउटा गोर्खा भएर गोर्खाको विरोधी होइन। म स्वयंले पनि जब राजनीतिक दलमा गोर्खा जनमुक्ति मोर्चाको एउटा युवा मोर्चाको अध्यक्ष भएपछि कहिले पनि मैले व्यक्तिगत कुनै गोर्खाहरूप्रति मैले न त टिका टिप्पणी गरेँ, न त कसैलाई मैले निचा गिराउने काम गरेँ। तर साँच्ची नै एउटा गोर्खाहरू मध्येमा एउटा विचारको लडाइँ हो, यो जुन सरकारको दमन नीति छ, यो दमन नीतिदेखिको हामीले उन्मुक्ति पाउनुपर्छ भन्ने जुन एउटा लामो सङ्घर्ष थियो, त्यो लामो सङ्घर्षको अब अन्त भएको छ। र हामीमा कहिले पनि एउटा गोर्खा भएपछि गोर्खाको विरोधी होइन, जहिले पनि एउटा गोर्खाको सहयोगी भएर आउने भारत सरकारको जुन नीतिहरू छ त्यो नीतिलाई हामीले अब अप्नाएर हामीले आफ्नो यो गोर्खा समाजलाई उठाउनको निम्ति तपाईँ हामी समग्रमा अब एक भएर आउने दिनको सङ्घर्षमा साथ दिनु र आउने हाम्रो जति पनि भावी पिँढीको निम्ति केही थोक गरौँ भन्ने यो मेसेज तपाईँलाई म दिन चाहन्छु। र आउने जति पनि विगतका हाम्रा पूर्वजहरू उहाँहरूको तितो मिठो अनुभव 1986-88को आन्दोलनदेखिको लिएर 2007, 13, 17को जुन हाम्रो तितो अनुभवहरू छ, त्यो तितो अनुभवमा हामी त्यो भुललाई नबिर्सिकन त्यो भुललाई स्वीकारेर हामी कहाँनिर चुक्यौँ भने त्यो चुकेको चिजलाई कहीँ न कहीँ हामीले अब उपरान्त चुक्नु हुँदैन। र हामी समग्रमा जुन जात जातमा बँटवारा गर्ने खेल सरकारको थियो, हामी एउटा सिङ्गो गोर्खा जातिलाई आज जात जातमा विभाजन गर्ने त्यो जुन उहाँहरूको एउटा षड्यन्त्रमा अब उपरान्त नपरेर एउटा सिङ्गो गोर्खा जाति भएर जसरी आज समाजमा एउटा गोर्खा जाति भएपछि एउटा सिङ्गो जाति भएर हाम्रो जुन एउटा सङ्घर्ष छ, यो सङ्घर्षमा तपाईँ हामी एकबद्ध भएर आउने यो 5 सालको कार्यकालमा तपाईँ हामी एउटा यो जातिको उत्थानको निम्ति हामी समग्रमा हामी लागि परौँ भन्ने म यो सन्देश दिन चाहन्छु। र अन्तमा म धेरैवटा प्रेस स्टेटमेन्ट म दिँदैछु, म दिइ नै रहन्छु। आज भले म भारतीय जनता पार्टीको विधायक भए तापनि यो विधायकमा त्यति नै भारतीय गोर्खा प्रजातान्त्रिक र आइजिजिएफको र अन्य जति अपोजिसनमा पार्टीमा भएका कार्यकर्ताको त्यति नै हक र अधिकार लाग्छ, किनभने यो गोर्खाको समस्या कुनै पार्टीको समस्या हुँदैन, यो गोर्खा जातिको समस्या हो। र गोर्खा जातिको समस्या भएकोले गर्दाखेरि कुनै पनि जुन किन्चित पनि तपाईँहरूको प्रति कुनै कप्टीपना नगरे तापनि जुन आजभन्दा अगाडिको नेतृत्वले एउटा पार्टीको विधायक भएर पार्टीको लागि मात्रै एउटा जुन संस्कार पार्टीको लागि मात्रै हेर्ने कार्य भएको छ, अबदेखिको उपरान्त चाहिँ।